नेपालमा नयाँ बजेट आयो। सरकारको यो दाबी छ, यो बजेटले अर्थतन्त्र चलायमान बनाउँछ, रोजगारीको सिर्जना गर्छ, निजी क्षेत्रलाई उत्साहित गर्छ र विकासको गति लिन्छ। तर प्रश्न यो छ कि के यो बजेट साँच्चै नै जनताको हितमा छ त? विशेष गरी गरिब, दिनदुखी, असहाय, निमुखा, अशक्त, किसान, बेरोजगार युवा र मध्यम वर्गको लागि यो बजेटले के ल्यायो त? नमस्ते, भोइस अफ नाउको अर्को सिरिजमा यहाँहरूलाई स्वागत छ। भिडियो मन पराइरहनु भएको छ भनेदेखि लाइक, सेयर, फलो गर्न नबिर्सनुहोला। अब हामी चर्चा गरौँ आर्थिक वर्ष 2083-84 को बजेटको। सबैभन्दा पहिले बजेटको आकार हेर्ने हो भनेदेखि यस वर्ष सरकारले करिब 21 खर्ब 24 अर्बको बजेट लिएर आएको छ। यसको ठुलो हिस्सा चालु खर्चमा गएको छ भनेदेखि विकास, निर्माण अथवा पुँजीगत खर्च अझै पनि तुलनात्मक रूपमा कम देखिन्छ। सरकारले यो बजेटलाई आर्थिक सुधार, लगानी वृद्धि र रोजगारी सिर्जनाको बजेट भनेर भनेको छ। आयकर छुटको सीमा बढाएको छ। केही उद्योगको कच्चा पदार्थमा लाग्ने करमा सहुलियत दिने घोषणा गरेको छ। IT र स्टार्टअप क्षेत्रलाई पनि केही सहुलियत दिएको छ। तर अब मुख्य प्रश्नतर्फ जाउँ, गरिबका लागि यो बजेटमा के छ त? बजेट भाषण सुन्दाखेरि गरिब, निमुखा, असहाय, किसान, मध्यमवर्गीयको लागि चाहिँ यो बजेटमा धेरै कुरा चर्चा गरिएको जस्तो देखिन्छ। तर वास्तविकतामा हेर्दाखेरि गरिबको जीवनस्तर परिवर्तन गर्न ठुलो संरचनात्मक कार्यक्रम खासै देखिँदैन। सामाजिक सुरक्षा भत्ताको निरन्तरता छ, तर नयाँ कुनै क्रान्तिकारी योजना खासै देखिँदैन। बेरोजगार युवालाई प्रत्यक्ष रूपमा रोजगारी सिर्जना गर्ने, रोजगारी दिने, किसानको उत्पादनलाई ग्यारेन्टी दिने वा न्यून आय भएका व्यक्ति परिवारहरूको स्तर उन्नतिको लागि कुनै कार्ययोजनाहरू भने यस बजेटमा देखिँदैन। अर्को महत्त्वपूर्ण विषय हो धनी र गरिब बीचको दूरी। सरकारले आयकरमा केही छुट दिएको छ, तर त्यसको लाभ मुख्यतः स्थिर आम्दानी भएका मध्यम वर्गका र उच्च आम्दानी समूहलाई मात्र बढी पुग्ने देखिन्छ। ठुलो पुँजी भएको व्यवसायी, लगानीकर्ता, निजी क्षेत्रलाई लगानी गर्न सहज वातावरण बनाउने प्रयास देखिन्छ। यो अर्थतन्त्रको लागि सकारात्मक हुन सक्छ, तर गरिबको दैनिक जीवनमा भने यसको प्रभाव छिट्टै नहुन सक्छ र प्रभाव नदेखिन पनि सक्छ। अब सबैभन्दा चर्चा भएको विषय विद्युतीय कर। यस वर्षको बजेटमा न्यूनतम 50 युनिटभन्दा माथि खपत गर्ने उपभोक्तालाई चाहिँ भ्याट लगाउने भनेर भनिएको छ। यसबाट सरकारले साना उपभोक्तालाई चाहिँ जोगाएको भनेर भनिएको छ। तर वास्तविकतामा के हो भनेदेखि 50 युनिट भनेको धेरै परिवारको लागि निकै कम खपत हो। आजको समयमा एउटा परिवारमा फ्रिज, इन्डक्सन, वासिङ मेसिन जस्ता लगायतका उपकरणहरू मजाले युज हुन्छ र त्यसमा 50 युनिट भनेको सामान्य रूपमा पनि उठ्छ, अझ भनौँ नाग्न सक्छ। त्यसैले आलोचकहरू भन्छन्, यो कर प्रत्यक्ष रूपमा गरिबका लागि नभए पनि मध्यम वर्गका व्यक्तिहरूको ढाड सेक्ने एउटा नीति हुन सक्छ। सरकारको तर्क छ, करको दायरा बढाउनुपर्छ, राजस्व बढाउनुपर्छ, तर जनताको प्रश्न छ, महँगी बढिरहेको बेलामा थप कर किन? तर सामाजिक सञ्जालमा 13% भ्याट भन्ने हल्ला पनि फैलिएको छ। तर विभिन्न रिपोर्ट अनुसार 50 युनिटभन्दा माथि खपतमा सहुलियत दरको भ्याट लाग्ने व्यवस्था गरिएको हो, जसबारे अझै स्पष्ट कार्यविधि आउन बाँकी नै छ। अब केही बजेटका सकारात्मक विषयहरूको बारेमा चर्चा गरौँ। IT, startup, digital अर्थतन्त्र, जलविद्युत र पूर्वाधार क्षेत्रमा सरकारले केही महत्त्वाकांक्षी योजनाहरू ल्याएको छ। ऊर्जा उत्पादन वृद्धि, निजी लगानी आकर्षण, प्रविधि क्षेत्र विस्तार र कर प्रणाली सुधारका विषयहरू दीर्घकालीन रूपमा सकारात्मक मान्न सकिन्छ। तर नेपालको मुख्य समस्या बजेट लिएर आउनु होइन, कार्यान्वयनको हो। हरेक वर्ष बजेट लिएर आउने बेलामा ठुला सपना देखाइन्छ। सडक, रोजगारी, कृषि, उद्योग, कल कारखाना, शिक्षा, स्वास्थ्यमा ठुलो घोषणा गरिन्छ। तर वर्षको अन्त्यमा विकास खर्च नै पुरा नहुने, आयोजना अधुरै रहने र जनता निराश हुने अवस्था देखिन्छ। त्यसैले यो बजेट अहिले नै उत्कृष्ट हो भनेर भन्ने आधार देखिँदैन। यो बजेटलाई हेर्दाखेरि निजी क्षेत्र र आर्थिक सुधारतर्फ बढी ढल्केको हो कि भन्ने आकलन गर्न सकिन्छ। मध्यम वर्गलाई केही राहत भने पक्कै दिन खोजेको छ, तर गरिब, किसान, बेरोजगार युवा र दैनिक ज्याला मजदुर गरेर खाने व्यक्तिहरूको लागि भने स्पष्ट कार्यक्रम नलिएर आएको भएर यस पक्षमा भने कमजोर देखिन्छ। अन्तिम निष्कर्ष के हो भने यो बजेट न पूर्ण रूपमा जनमुखी छ, न पूर्ण रूपमा असफल छ। यसमा केही सुधारका सङ्केतहरू छन्। केही विवादास्पद कर नीति र धेरै आशा कार्यान्वयनतर्फ टिकेका छन्। तर यदि घोषणा गरिएको योजना कार्यान्वयन हुने हो भने, आवश्यक बजेटहरू योजनामा खर्चिने हो भनेदेखि चाहिँ यो बजेट सफल हुने सङ्केत पनि देखिन्छ। तर कार्यान्वयन कमजोर भयो भने यो बजेट पनि पहिलेको बजेटहरू जस्तै कामकाजमै सीमित हुने अवस्था धेरै देखिन्छ। अब तपाईँको विचार के छ? यो बजेटले देशको विकास गर्छ कि अझ जनताको भार बढाउँछ त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद। जय नेपाल।